पनि म देशमा केपी ओली प्रधान भएको हेर्न चाहन्छु।
हुन्छ अरे?
एमालेलाई। म मेरो क्षेत्रमा विकासको हिसाबले पनि एमाले नै गरेको छ।
हजुर।
पार्टीको हिसाबमा पनि मलाई एमाले पार्टी नै मनपर्ने हो। त्यही भएर त्यो विकास भनेको एकैचोटि ठुलै घरभित्रै ल्याइदिनु कुरो होइन नि त। गर्छु भनेर निरन्तर रूपमा लाग्यो भने गर्ने हो नि त।
राइट, हो हो,
जिताएकोले गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ होइन, त्यो भएर एमाले नै हो कि म।
हजुर,
देश त बन्छ त।
राइट।
अब जेनजी आन्दोलनमा हात कसको भन्ने कुरो राम्रोसँग थाहा नपाइकन केपीको सरकार हुँदा भयो यस्तो भन्न त पाइँदैन नि त। मुख्य कारण कसले गर्यो, यो को व्यक्तिको हात छ, किन गर्यो भनेर बुझ्नुपर्ने जरुरी छ नि त।
Hello, good morning everyone. सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भ्लगमा स्वागत गर्दै यो भ्लगलाई चाहिँ सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो फेरि पनि म आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड भने लागिसकेको छ बौद्धको है। अनि समय कति भन्नुहुन्छ भने समय भनेको 8:04 गयो है त। समय 8:04 गएको छ। अनि यो फोनमा चाहिँ 8:12 गएको छ है त, अलिकति लेट रहेछ यो घडी। सो अनि म चाहिँ काममा लागिसकेको छु साथीहरू। पक्कै पनि हिजोको भ्लग हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा राख्दै फेरि पनि आजको नयाँ भ्लगमा तपाईँहरू उत्तिकै नै इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लगलाई चाहिँ सुरुवात गर्दैछु मैले। सो एभ्री वान, अनि मेरो फर्स्ट राइड लागिसकेको छ र म मेरो प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु। मेरो प्यासेन्जर भनेको माथि जगदोलको जनजागृति स्कुलमा रहेछ भन्ने मैले पत्ता लगाइसकेको छु र त्यहाँ जाँदैछु पिकअप गर्नलाई साथीहरू। बाँकी कुरा त भ्लगमा हेरिहाल्नुहुन्छ क्यारे, मैले भनिराख्नु नपर्ला साथीहरू होइन। सो यहीँ बोलाउनु चाहिँ भएको हो सायद। तपाईँले बुक गर्नुभएको हो? हो, परिना हो उहाँको नाम? हजुर, भयो। 175 दिनु न। लोकेसनै गलत हान्नु भएछ यार, थेत्तेरिका, अघि ल्याइ पुऱ्याउने यार। 320 25। बच्चाले मलाई बमिट पनि गरिदियोस् लाग्यो। थेत, लोकेसनै गलत हानेछ साथीहरू। माथि आरुबारी छेउको लगाएको छ लोकेसन, तल आएको छ। हजुर, अँ कहाँ छ? हजुर, ल ल आइहालेँ। अफलाइनको अफर आएको छ साथी, अफलाइनको अफर आएको छ है, अफलाइनको अफर आएको छ। कति कति लिनु है? कहाँ जाने हो? सरी, पैँतार। कति भनेको छ?
150।
ए चढ्नु चढ्नु,
ए यहाँ रहेछ पसल त बाबु, एकछिन है।
एकैछिन रोक्नु।
हजुर, खै भाइ गयो। पसल
ए झर्नु नि, ल ठिक छ,
ल धन्यवाद है।
हुन्छ हस् त। ऊ कहाँ त्यही त अप्ठ्यारोसम्म रोकिदियो के,
त्यो पारिबाट तिनचुली निस्किन्छ नि।
थाहा छ मलाई। हजुर हुन्छ आमा, हुन्छ। ल यो चाहिँ अफलाइनको कमाइ है मेरो।
जमदार चोक हो, तपाईँले गर्नुभएको हो र? जमदार चोक। ए म त उहाँले पो गर्नुभयो होला।
ला कसरी बस्नु अप्ठ्यारो हुन्छ यसले।
ला सजिलो त बाइक।
यो माथि
त्यसरी बस्नुहुने?
हजुर, यो कपडाले अप्ठ्यारो हुन्छ नि त।
ठिक छ।
हजुर
कुन राई हो तपाईँ?
म दुमी राई हो।
ए हुन्छ। हुन्छ। 81 भएको है, लिनुहोस्। हस्। भयो?
हजुर। यतै।
ल हुन्छ, हस्, हुन्छ, ठिक छ। ल 120 दिएर जानुभयो, 90 92 रुपियाँको राइड थियो। खड्का चोक, खड्का चोक हो? ए चढ्नुहोस् न है। भयो होइन?
यही उयो उसमा रोकिदिनु।
यो उकालो बाटोमा?
अँ, यहीँ।
ओहो,
चेन्ज छ तपाईँसँग?
कतिको होला सायद 85 काट्नु पर्यो है। 200, 300, 400, बाँकी 15 हो। 15 रुपियाँ पुग्छ पुग्दैन त?
ओके, राख्नु दाइ, केही छैन।
राख्नु हुन्छ, हस्, thank you. हस्, चढ्नु त।
ल बाई बाई।
कता लेफ्ट हो यहाँबाट?
यहाँबाट सिधै जाँदा नि हुन्छ।
हुन्छ?
यतै रोकिदिनु।
हुन्छ, हस्। पैसा त मिलाइराख्नु पर्ने भयो पैसा त यार, झन्झट हुन्छ के, भरे रात भरे बेराती मिलाउँदा झन्झट हुन्छ क्या साथीहरू, झन्झट हुन्छ क्या। त्यसैले यसलाई अहिले नै व्यवस्थापन गरौँ है। 500को नोट पनि कमाइसकेको छु मैले त यार, कति चाँडो हौ।
कसलाई दिनुहुन्छ अरे?
एमालेलाई। म मेरो क्षेत्रमा विकासको हिसाबले पनि एमाले नै गरेको छ।
हजुर।
पार्टीको हिसाबमा पनि मलाई एमाले पार्टी नै मनपर्ने हो, त्यही भएर।
तपाईँको घर चाहिँ कता हो?
पश्चिम
पश्चिम कतानिर?
सुर्खेत।
सुर्खेत। सुर्खेतमा एमालेको गढ हो?
हाम्रो त दुईवटा छ नि त, वीरेन्द्रनगर एमालेको हो, दुईवटा भन्दा पनि चारवटा, हाम्रो त धेरै छ नि त, तर पनि एमालेको चाहिँ वीरेन्द्रनगर चाहिँ एमालेकै हो नि त।
ए ए ए
अनि भेरीगङ्गा र लेकबेसी काङ्ग्रेसको हो।
तपाईँलाई भनेपछि एमाले पार्टी नै मनपर्छ है?
पार्टी भन्दा पनि विकासको हिसाबले पनि धेरै कुराहरू लगभग अब हामी स्कुल पढ्न जाने बेलामा बाटै थिएन के, आली आलीको बाटोमा हिँड्थ्यौँ हामी होइन।
ए हजुर। ए ए हजुर।
अनि 8-9 क्लास पढ्ने बेलामा रोड गयो भनेपछि अहिले त्यही घरमै अगाडि बाटोमै अटो जान्छ, बाइक जान्छ, घरभित्रै हामीले आफ्नो साधन किन्यौँ भने घरभित्रै राख्न सक्ने भयौँ नि त।
ए हजुर।
त्यो विकास भनेको एकैचोटि ठुलै घरभित्रै ल्याइदिनु कुरो होइन नि त, गर्छु भनेर निरन्तर रूपमा लाग्यो भने गर्ने हो नि त, गरिरहेकै छन्।
राइट। हो हो।
हाम्रो घरमा त्यति बेलामा हाम्रो घरमा पानीको बत्ती, पानीको धारा थियो, बत्ती थिएन, पोल बाटो थिएन नि त, पोल लग्न सक्ने गाडी ल्याउन आउने मान्छेले बोकेर सम्भव हुने कुरा होइन नि त।
हजुर।
अहिले घर अगाडि बिजुली बत्ती छ, घर अगाडि पानीको बोरिङ छ, घर अगाडि गाडीहरू जानु पाउँछन् भनेपछि त्यो विकास भएको मान्ने हो, शिक्षित भएको मान्ने हो। सुर्खेतमा कर्णाली प्रदेशमा त्यत्रो ठुलो हस्पिटल बनेको छ, कर्णाली प्रदेशकै ठुलो हस्पिटल।
अह। ए ए ए
त्यही भएर मलाई चाहिँ मेरो धारणामा गरेको छन्, जिताएकोले गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ होइन, त्यो भएर एमाले नै हो कि म
हजुर। ओहो, ठिक छ, आफ्नो आफ्नो विचार हो होइन?
होइन। भोट जुनसुकै पार्टी आओस् होइन, सरकारको विषय भएन, तर भोट चाहिँ एमालेलाई हालिन्छ नि।
हजुर। ओहो, सही, आफ्नो आफ्नो विचार हुन्छ नि त होइन?
अनि फेरि अहिलेको मान्छेहरूको सोच चाहिँ युवाहरू बुझ्न बुझेर हो या बुझेर हल्ला हल्लामै बन्दैन नि त, देश त बन्छ त।
राइट।
अब जेनजी आन्दोलनमा हात कसको भन्ने कुरो राम्रोसँग थाहा नपाइकन केपीको सरकार हुँदा भयो यस्तो भन्न त पाइँदैन नि त। मुख्य कारण कसले गर्यो यो, को व्यक्तिको हात छ, किन गर्यो भनेर बुझ्नुपर्ने जरुरी छ नि त।
राइट।
त्यो कुरामा चाहिँ म एकचोटि अझै पनि म देशमा केपी ओली प्रधान भएको हेर्न चाहन्छु।
ओहो, तपाईँलाई अझै केपी नै चाहियो है?
हो,
ठिक छ, आफ्नो आफ्नो विचार हो।
होइन, विकास गर्नुभएको छ कि हाम्रो क्षेत्रमा केपी ओली प्रधानमन्त्री भएर पनि एमालेको सरकार भए पनि बजेट त पार्नु भयो नि त, थोरै भए पनि, थोरै भए पनि वडामै भए पनि थोरै विकास भयो नि त, पालै शान्ति विकास हुन्छ नि त।
हजुर। होइन, आफ्नो आफ्नो विचार हो म्याम होइन? सबैको आफ्नो आफ्नो विचार धारणा राख्न पाउनुपर्छ।
राख्नु पाउनु पनि पर्छ भोट पनि। ए म त मेरो घर सबैभन्दा गाउँभरिकै भोट धेरै हाम्रै घरबाट जान्छ, हामी लगाउने पनि एमालेलाई नै हो।
म त होइन,
यतै यतै अगाडि मेन हाइवेमै हो
उता हो, त्यसो भए होइन।
जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
म अझै पनि भावी प्रधानमन्त्री केपी ओली नै हेर्न चाहन्छु कि।
ठिक छ, यतै हो, शुभकामना।
यही यही
म चाहिँ
तपाईँलाई पनि शुभकामना, धन्यवाद मलाई ल्याइदिनु भयो हस्पिटलसम्म।
ल हटस्पटको क्युआर हटस्पटको त्यहाँबाट देखाउनु त, म यो मेरो हात पर्नुपर्छ क्या, मैले उयो गरेपछि हुन्छ क्या प्रायः।
ए मेरो हातमा यहाँ रहेछ हो, तपाईँ राई हो,
हो नि,
75 है।
हो हालिदिनु। 76 भएको छ, 75 हाल्नु न। हुन्छ हस्। अफलाइन प्यासेन्जर सीतापाईलाई लाँदै गरेको साथीहरू 230मा मिलाएर कति दिनुहुन्छ?
छोरी ल्याउने बिर्सेछु के, छोरी गोठा त्यहाँको मेरो दुईवटा उसो बुढो जेठो र माइलो गाडी चलाउँछ क्या त्यो साउको त्यो कारखानाको।
ठिक छ दाइ। ए ए ए ए
15-16वटा गाडी छ त्यो साउको।
ए, अघिको सिस्टर तपाईँको छोरी हो?
हजुर, मेरो छोरी हो त्यो, आफ्नै छोरी।
ए, आफ्नै छोरी? ए ए ए
ट्याक्कै यहीँ हो मेरो घर जाने बाटो, यही हो गुरु।
ए हो। ए
को यहाँ भित्रबाट जाने।
ए
तपाईँ अब टाढाबाट आउनुभयो, 100 रुपियाँ फिर्ता गरिदिनुहोस्।
हजुर हुन्छ दाइ,
त्यसले भनेको तालमा हुँदैन, छोरीले भनेको तालमा है।
हस् दाइ, हुन्छ हुन्छ दाइ,
फेरि फोन गर्छु म, नम्बर छोडेर जानुहोस्, म 12-13 गतेमा आउँछु है गुरु।
हुन्छ दाइ, हस्।
नम्बर दिनुहोस् त मलाई, मैले बोलाएपछि आउनुहोस् है, यहीँ आउनुहोस् है,
मेरो नम्बर हुन्छ, हस् हुन्छ। नम्बर दाइ लिनु त 98
98 गर्नुहोस्। मलाई खाँचो परे परे बेला बोलाइरहन्छु म। यो नम्बर हालिदिनुहोस् त। 74 हो, 98 74।
हो। आयो कल आयो। तपाईँको नम्बर हो?
मेरो नम्बर 63 छ है गुरु।
ए हुन्छ, हस् ल, हुन्छ दाइ, हस् हुन्छ दाइ, हस् हुन्छ, हस् हस् हस्।
हस्।
यो दाइलाई मैले साथीहरू 230मा लिएर आएको अफलाइन है। 11 किलोमिटर 300 समथिङ त्यस्तै थियो। 400 दिनुभयो यो दाइले त मलाई। साह्रै मजाको हुनुहुँदो रहेछ। उहाँको छोरीले त कराउँदै हुनुहुन्थ्यो, त्यहाँ 230 भन्दा 1 रुपियाँ माथि दिने होइन भन्नुहुँदै थियो। हल्ला नगर, म आफ्नो खुसीले दिन्छु भनेर ल्याउनु भएको मलाई साह्रै मन खुस बनाइदिनु भयो। साथीहरू कहाँबाट देखेको यो कुन दृश्य हो, कहाँको दृश्य हो, कुन ठाउँ हो? आमामामामा सिरजिम देखिँदो रहेछ। यो मौसम अलिकति धुम्मिएको छ, खुल्यो भने चाहिँ डेन्जर देखिँदो रहेछ। ल हेरौँ त के हो यस्तो पुरै पुरै सहर दामी देखिरहेछ है। कहाँबाट म देखाउँदैछु तपाईँहरूलाई यो दृश्य, पुरै सहर ऊ त्यहाँ पर देखिरहेको त्यो धरहरा टावर चिनिहाल्नु भयो होला त होइन, मैले भनिराख्नुपर्छ र? ओपी छ, यस्तो छ यहाँबाट। तर अलिकति मौसम खुल्या छैन, खुल्यो भने चाहिँ बब्बालै देखिँदो रहेछ साथीहरू। सर आमा म यो टापु छ, यो स्वयम्भू डाँडा हो साथीहरू होइन। यता पुरै देखिरहेछ है, वाउ छ नि होइन। चाहिँ कहाँ छ भन्ने कुरा हो कि यहाँ बर्गर हाउसमा छु भन्छ। तपाईँ हो? हो, मैले चिनेँ क्या। कसरी चिनेँ भन्ने कुरा तपाईँहरू मसँग सिक्नु है, मान्छे चिन्नलाई चाहिँ फेरि। चढ्नु न है। हुन्छ। हजुरले हो? ए हजुर, ठमेल होला कि? ठमेल हो।
म आउँछु सर।
के सेयर गर्नुपर्ने, सेयर गर्नु न होला त।
यहाँ यता हेर्नु
चढ्नु न।
नहाल्नु फेरि।
आया नकुट्नु न प्लिज। छ्या चढिस्यो न।
जाला त।
भयो?
गयो सोध्यो भने त्यही भन्नु, बाजे बोजूमा छ भने।
ए अब जाम छ के?
कति 150 कति थियो?
वान कति भन्नुभयो तपाईँको? 165। अहिलेदेखि बसेको होइन यार, कसम भनेको यो गोङ्गबु चोकमा। तर भने एउटा राइड आएको छैन हौ, रुम फर्किनु पऱ्यो भनेको साथीहरू। थुप्रो भयो बसेको यहाँ। हुन्छ सर, धेरै भयो यहाँ बसेको, 1 घन्टाभन्दा बढी भयो यार, लगभग 1 घन्टा जति भयो यार यहाँ बसेको, कामै भएन त, एउटा राइड छैन त साथीहरू।
अझ अगाडि भन्दै कराउँदै ल्याउँछ, ट्राफिकहरूले छोड्दैन। रुमतिर पो लाग्ने हो त यहाँ टिप खोजेर साथीहरू। 8:20 भइसक्यो यार, एउटा टिप लागेन, रुम चलिदिनु पर्ने छ। फेरि एक त बाइकले यस्तो धोका दिइरहेछ। खै त नि स्टार्ट भएन। यस्तो बिजोक, यस्तो बिजोक भयो कि मेरो। बिस्तारै लाग्छु टिप हेर्दै रुम। कपनतिरको टिप लाग्यो भने उठाइन्छ, होइन भने कहीँ उठाइँदैन। अब रुम जानुपर्छ साथीहरू। यत्रो माथि आइसकेँ, 7:30, 8:30 भइसक्यो यार, 8:30। यहाँ हिसाब गरौँ, यहाँ हिसाब गरौँ हाम्रो पैसा के कति कमाएँ, यहीँ हिसाब गर्ने चल्दिने हो। 12 घन्टा, मोटामोटी 12 घन्टा काम गरेँ है साथीहरू। म नेट भन्ने भने अघि बिहान मिलाएको पैसा यहाँ छ, यो बिहान खाना खाने टाइममा मिलाएको हो। एउटा टिप आएन आमा, म अहिलेसम्म कत्रो समय यार, इनड्राइभले त खत्तम बनायो मलाई त यार कसम। ट्याक्कै ट्याक्कै 1 घन्टा बसेँ ल, अझ बढी बसेँ यार। कति कमायो होला साथीहरू अनुमान, कति कमायो होला साथीहरू अनुमान। काम गर्नु सकिँदैन, कसरी कमाउनु, कसरी पेट पाल्नु साथीहरू। म त पेट पाल्नै गाह्रो लाग्यो त, पेट पाल्नै गाह्रो लाग्न थाल्यो साथीहरू मलाई चाहिँ। कसम भनेको कम गाह्रो छ काठमाडौँमा बस्नलाई साथीहरू। ए मलाई दिनमा 10,000 कमाए पनि पुग्दैन काठमाडौँ बस्नेलाई। अब सोच्नु न खर्च कति छ त खर्च यहाँको। आज मैले अफलाइन मात्रै कति 1100 जति त गरेँ क्या, 1000 रुपियाँ जति गरेँ, 1000भन्दा माथि गरेँ होला अफलाइन के साथीहरू। एउटा 11 किलोमिटरको 230मा लगेको मैले है। बुढोले कति दिनुभयो भने नि त्यो दाइले मलाई 400 दिनुभयो है। अनि 400को अफलाइन एकैचोटि एउटा भयो होइन। त्यसपछि सुरुको भनेको मेरो सुरु अनलाइन अनि सेकेन्ड राइड भनेको मेरो कस्तो भएको थियो भने अफलाइन 150को, त्यसपछि 100को 4वटा कि 5वटा गरेँ, 70को नि गरेँ अफलाइनहरू के, त्यस्तो त्यस्तो गरेर चाहिँ अफलाइन धेरै गरेँ मैले आज अनलाइन भन्दा पनि। के कति भयो त 500, 1000, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 50, 70, 90, 100, 3110, 30, 40, 50, 60, 65, 3165 कमाएछ। टोटल इन्कम 3165 कमाएँ है साथीहरू, 3165, 12 घन्टा ड्युटी गरेँ 3165। अनि 3165 भनेको अब यहाँ तेल 500को हालेँ मैले है, 3165 माइनस 500, 2665 कमाएँ। 12 घन्टा काम गरियो, खोइ पहिला जस्तो कामै हुनु छोड्यो त के हौ।
ल यति हो मैले कमाएको आज 3165मा 500 माइनस है त, 500 पेट्रोलको। अरू भनेको के भन्नुहुन्छ भने, अरू चाहिँ के छ भने नि, अरू भनेको तपाईँको आजभोलि इनड्राइभले सर्भिस चार्ज लिन छोडेको छ। यो महिनाभरि सायद लिँदैन होला, सर्भिस चार्ज छैन। बाँकी त केमा खर्च केहीमा छैन। ठ्याक्कै 3165 कमाएँ साथीहरू, ल मैले आज कमाउनु सकेन। के भएको आजभोलि कोही काम ढिलो निस्केर पनि होला हौ, बिहान 6 बजी निस्किनु पर्ने, सकिँदैन काम गर्न। ल साथीहरू, अब भने म रुम जान्छु है त। अब यहाँदेखि रुम भनेको 4 किलोमिटर छैन, अलिक 3 किलोमिटर लगभग होला। कसम भनेको कम गाह्रो छ काठमाडौँमा बस्नलाई साथीहरू। ए मलाई दिनमा 10,000 कमाए पनि पुग्दैन काठमाडौँ बस्नेलाई। अब सोच्नु न, खर्च कति छ त खर्च यहाँको। मन्दिरको पैसाहरू पनि चढायो क्या मान्छेहरूले के यार। आज मैले अफलाइन मात्रै कति 1100 जति त गरेँ क्या, 1000 रुपियाँ जति गरेँ, 1000 भन्दा माथि गरेँ होला अफलाइन के साथीहरू। एउटा 11 किलोमिटरको 230मा लगेको मैले है। बुढोले कति दिनुभयो भने नि, त्यो दाइले मलाई 400 दिनुभयो है। अनि 400को अफलाइन एकैचोटि एउटा भयो होइन। त्यसपछि सुरुको भनेको मेरो सुरु अनलाइन अनि सेकेन्ड राइड भनेको मेरो कस्तो भएको थियो भने अफलाइन 150को, त्यसपछि 100को 4वटा कि 5वटा गरेँ, 70को नि गरेँ अफलाइनहरू के, त्यस्तो त्यस्तो गरेर चाहिँ अफलाइन धेरै गरेँ मैले आज अनलाइन भन्दा पनि। के कति भयो त? 500, 1000, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 50, 70, 90, 100, 3110, 30, 40, 50, 60, 65, 3165 कमाएछ। टोटल इन्कम 3165 कमाएँ है साथीहरू, 3165। 12 घन्टा ड्युटी गरेँ, 3165। अनि 3165 भनेको अब यहाँ तेल 500को हालेँ मैले है, 3165 माइनस 500, 2665 कमाएँ। 12 घन्टा काम गरियो, खोइ पहिला जस्तो कामै हुनु छोड्यो त के हो। ल यति हो मैले कमाएको आज 3165मा 500 माइनस है त, 500 पेट्रोलको। अरू भनेको के भन्नुहुन्छ भने, अरू चाहिँ के छ भने नि, अरू भनेको तपाईँको आजभोलि इनड्राइभले सर्भिस चार्ज लिन छोडेको छ। यो महिनाभरि सायद लिँदैन होला, सर्भिस चार्ज छैन। बाँकी त केमा खर्च केहीमा छैन। ठ्याक्कै 3165 कमाएँ साथीहरू, ल मैले आज कमाउनु सकेन। के भएको आजभोलि कोही काम ढिलो निस्केर पनि होला हौ, बिहान 6 बजी निस्किनु पर्ने, सकिँदैन काम गर्न। ल साथीहरू, अब भने म रुम जान्छु है त। अब यहाँदेखि रुम भनेको 4 किलोमिटर छैन, अलिक 3 किलोमिटर लगभग होला। ल साथीहरू, अब जान्छु है त। अब चाहिँ साथीहरू रुम जाउँ। सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी। सम्पूर्णमा चाहिँ छुट्न चाहन्छु। फेरि पनि भोलिको अर्को भ्लगमा हामी भेट्ने नै छौँ। अहिलेलाई चाहिँ म यो भ्लगलाई इन्ड गर्दैछु साथीहरू। बाई।